आज अलिकति ढिलो भएकोमा म क्षमा प्रार्थी छु, तर अघि हरि ढकालजीले भनिसक्नु भएको छ, असाध्यै व्यस्त 3 दिनको तालिका थियो हाम्रो। हामी मधेस झऱ्यौँ यसपालि, देशलाई जोड्नुपर्छ, देशलाई एउटा सिङ्गो एक सूत्रमा बाँध्ने गरेर मात्रै हामीले यो 3 करोड नेपालीहरूलाई नै न्याय गर्न सक्छौँ। सुशासन र समुन्नतिको हाम्रो जुन एजेन्डा छ, कार्यसूची छ, त्यसले हामीलाई चाहिँ अगाडि चाहिँ लानुपर्छ भनेर चाहिँ हामी मधेस झऱ्यौँ र केही ऐतिहासिक निर्णयहरू यसपालि हामीले गर्न सकेका छौँ। त्यो 3 दिनको खटाई, एक दिन त हाम्रो झन्डै झन्डै 12 बजेसम्म पनि बैठक चल्यो र हिजो पनि करिब करिब हामीले मध्याह्नतिर टुङ्ग्याउने भनेको बैठक करिब 7-8 नै बजेको थियो र यहाँ आएर बास बसेर तपाईँहरूसँग यो बिहानै अन्तर्क्रिया गर्ने भन्ने थियो। धेरै पेसेवर साथीहरू हुनुहुन्छ, पेसाकर्मी साथीहरू हुनुहुन्छ, कार्यालय जानुपर्ने होला, अध्ययन अध्यापनका कुराहरू छन्। त्यसैले अलिकति हामी आउँदै आज 4 बजे उठेर 5 बजे बर्दिवासबाट हिँड्दा पनि समय लाग्यो, त्यसको लागि म क्षमा प्रार्थी छु। म यति चाहिँ यहाँहरूलाई प्रतिज्ञा गर्छु, अर्को छुट्टै एउटा सेसन पनि हामी गरौँला र यो अलिकति क्वालिटी टाइम दिउँला र त्यति बेला चाहिँ अन्तर्क्रिया नै गर्ने, यहाँहरूको प्रश्नोत्तर क्वेसन एन्सर हामी गर्छौँ। त्यसको लागि म अर्को 1-1.5 महिनाभित्र म समय निकाल्छु। अब केन्द्रीय जिम्मेवारी आएको छ, पहिला तनहुँमा मात्रै हेर्नुपर्ने हुन्थ्यो, चितवन, गोर्खा, गण्डकी, बागमती चाहिँ आफ्नो सामीप्यताको हिसाबले धेरै जिम्मेवारीहरू थिए। तपाईँहरू सबैसँग मेरो पारिवारिक र क्षेत्रगत सम्बन्ध यसै पनि छँदै थियो। तर अब राजनीतिक जिम्मेवारीले पनि अलिकति मलाई देशभरि नै दौडाउनेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय जिम्मेवारीहरू, संसद पनि अब फेरि हिउँदे अधिवेशन पनि चाँडै नै चल्छ, त्यसको लागि पनि विशेष ढङ्गको हाम्रो तयारी छ। तर यो सबै समयको पाबन्दीलाई व्यवस्थापन गरेर यहाँहरूसँग म आएर क्वालिटी टाइम करिब करिब 2 घन्टाकै हामी अन्तर्क्रिया गरौँला, त्यो समय हामी निकाल्छौँ, त्यसमा आश्वस्त हुनु। आज चाहिँ म छोटो टिप्पणी मात्र गर्नेछु। यो कार्यक्रम मिठोसित चाहिँ प्रबोधीकरण भनेर राखिएको छ, नयाँ शब्द, राम्रो शब्द छ। यसमा यो अवगत गराउने भनेर अघि जगदीश चन्द्रजीले भन्नुभयो, त्यही तिनवटा कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। किन चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो मधेसको जुन ऐतिहासिक सम्मेलन भयो, केन्द्रीय सदस्यहरू र संसदीय दल र यसलाई गाभेर अब सबैजना केन्द्रीय सदस्य पनि बन्नुभएको छ। मुख्यतः तिनवटा आज यहाँहरू यति उल्लेख्य उत्साहका साथ धेरै चाहिँ हामीले जान्नेलाई छान्ने पनि भनेका छौँ, तर जान्ने भनेको खालि डिग्रीधारी मात्र होइन, होइन, समाजमा बसेर पढेर वा पढेर जान्ने भन्छौँ नि हामीले, हाम्रो बुढापाखाहरूको अर्ती उपदेश पनि त्यसरी नै आउने गर्दथ्यो। त्यसैले हामीले चाहिँ इमान भएका, क्षमता भएका, देशमा केही गर्नुपर्छ भन्ने त्यो पेटमा आगो भएका साथीहरूलाई हामी अब जोड्दै जानुपर्छ र त्यही स्पिरिटमा मलाई गौरवान्वित पनि छु। म केन्द्रीय उपसभापति भइसकेपछि पहिलो कार्यक्रम यहाँहरूसँग मैले चाहिँ बिताउन पाएँ र यसरी आज र यति उन्नत खालका साथीहरूलाई, होइन, विभिन्न पेसामा आबद्ध हुनुभएका, कहीँ न कहीँ आफ्नो राम्रो छवि बनाउनुभएका युवा साथीहरू र अनुभव भइरहेका र समाजले पनि मान्ने धेरै पात्रहरूलाई आज भित्र्यायौँ हामीले। करिब करिब 70-80 जना चाहिँ आज प्रवेश गर्नुभयो। हाम्रो यो प्रवेश गराउने शैली पनि अरू पार्टीभन्दा फरक छ, देखिहाल्नुभयो। भद्दा मालाहरू, अबिरहरू लगाएर गीत गाएर नाचगानभन्दा पनि सौम्य शालीन ढङ्गले स्वागत भन्दै हामीले चाहिँ यहाँहरूलाई भित्र्याएका छौँ। यो पनि हाम्रो चाहिँ यो नयाँ संस्कारको राजनीति, नयाँ शैलीको राजनीति गर्नेको एउटा सङ्केत पनि हो यो। अब मूलतः म तिनवटा कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसपालिको बैठकले नेतृत्वको बारेमा केही असाध्यै राम्रा बलिया सन्देशहरू राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रलाई पठाएको छ। नीतिमा हामीले ठोस काम गरेका छौँ र सङ्गठन पनि अब कसरी अगाडि बढाउने भनेर एउटा मार्गचित्र तय भएको छ। भनेपछि यो 3 दिनको निचोड के हो त? नेतृत्व, नीति र सङ्गठनमा अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा लामो फड्को चाहिँ हान्यो यसले। र यो तिनटै कुरामा अब डिटेलमा यहाँहरूलाई म पछि पनि गरौँला, त्यो अवधिमा यहाँहरूले अध्ययन पनि गरिराख्नु होला, पत्र पत्रिकामा पनि आज कभर भएका छन् धेरै कुराहरू। नेतृत्वमा के गरियो? नेतृत्वमा के थियो? हाम्रो आदरणीय केन्द्रीय सभापति रवि लामिछानेजीलाई बलिया हातहरू चाहिने थियो र उहाँले अब हामी मिसन 84 त भनेका छौँ, तर 84 आउन पनि अब 81, 82, 83 हुँदै जानुपर्ने हुन्छ। सिँगै सिँगै वर्षहरू बाँकी छन्, लामो छ यात्रा। अब एकजुट भएर उहाँको सर्वसम्मत नेतृत्वमा एउटा बलियो टिम बनाएर यो सारा शुभेच्छुकहरू र पार्टी पङ्क्तिमा आबद्ध हुनुभएका साथीहरूलाई लिएर त्यो बलियो शक्ति लिएर अब हामी यसरी चाहिँ नेपालको राजनीतिलाई हामी कोल्टे फेराउँछौँ, सुशासन र समुन्नतिमा यस्ता सार्थक प्रहार हामी गर्छौँ भनेर त्यो सन्देश दिनको लागि रवि लामिछानेजी एक्लै भएर त सम्भव थिएन। एक्लो ज्यान यत्रो चाहिँ 6743वटा वडामा पुग्न सम्भव पनि छैन। त्यसैले अब सञ्चार माध्यमबाट उहाँले भ्याउने गरिराख्नु भएको छ, असाध्यै धपडी छ, स्वास्थ्यप्रति असर पनि परिरहेको छ, तर उहाँलाई अब बलिया हातहरू, टिमहरू चाहिन्छ भन्ने महसुस भएपछि हाम्रो विधानमै टेकेर स्वविवेकीय अधिकारहरू छ सभापतिलाई केही, र उहाँले म अहिलेलाई महाधिवेशनको प्रक्रिया पनि अब हामी चाहिँ सुरु गर्दैछौँ। केही कालखण्डको लागि यो जिम्मेवारीहरू हेरफेरहरू भइरहेको छ, एउटा निश्चित कालखण्डको लागि चाहिँ एउटा टिम नै बनाएर जाउँ, यो एक्लै दौडेर पनि सम्भव भएन भनेर त्यो नेतृत्व, उहाँको नेतृत्वमा चाहिँ सहयोग गर्न सक्ने एउटा सहयोगी टिम बनेको छ। उपसभापतिहरूको जिम्मेवारी त सभापतिको अनुपस्थितिमा वा सभापतिले हराएको काम गर्ने भन्ने छ। त्यो कहिलेकाहीँ कार्यवाहक सभापति पनि हुनसक्छ, उहाँहरू विदेश जानुभएको बेलामा इत्यादि त्यो छँदैछन्, तर सभापतिलाई नै सहयोग गर्ने, बलियो बनाउने र सभापतिलाई बलियो बनाएपछि त्यो पार्टीको नेतृत्व पनि सुदृढ हुन्छ र पार्टी अगाडि बढ्छ। यो पार्टीको हितमा नै गरिने कामहरूमा म अब चाहिँ लाग्नेछु र त्यो सन्देश चाहिँ राम्रोसित यसपालि दिन सकियो हैन। डिपी अर्यालजी अर्का उपसभापतिजी हुनुहुन्छ, उहाँ डे वान पार्टी जन्माउनभन्दा अगाडिदेखि नै असाध्यै सक्रिय भएर लाग्नुभयो, शालीन हुनुहुन्छ, असाध्यै चाहिँ मेहनत चाहिँ गर्नुहुन्छ र यो पार्टीको खम्बा नै हो उहाँ। रवि लामिछानेजीलाई असाध्यै साथमा लिएर हिँडिराख्नु भएको छ र उहाँ बिना पनि यो पार्टी अहिलेको उचाइ हासिल गर्न नसक्ने चाहिँ सबै त्यो जगजाहेर नै छ, सबैलाई थाहा भएको कुरा हो। अब अलिकति संसदीय फाँटमा र नयाँ नयाँ साथीहरूलाई जोड्नको लागि बौद्धिक जगतसँग पनि अन्तर्क्रिया गर्ने हामीले हालै नीति मन्थन गऱ्यौँ, त्यसबाट ल्याएको उत्साहलाई पनि हामीले चाहिँ धेरै साथीहरूको इच्छा छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग हामी जोडिन चाहन्छौँ, कुनै पद चाहिँदैन, देश बन्नु पर्यो, हामीले के सहयोग गर्नु पर्यो भनेर आउने ठुलो चाहिँ पङ्क्ति छ, त्यसलाई पनि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्नेछ र त्यतातिर पनि मैले ध्यान दिने छु। सँगसँगै हाम्रो महामन्त्री मुकुल ढकाल हुनुहुन्छ, युवा हुनुहुन्छ, भर्खर 30 वर्ष टेकेको राष्ट्रिय दलको महामन्त्री हुनुहुन्छ, असाध्यै सम्भावना भएको, प्रतिभा भएको डाक्टर मुकुल ढकाल महामन्त्री हुनुहुन्छ र उहाँलाई पनि अब बलियो बनाउनु पर्यो। कार्य सञ्चालन गर्ने यो कार्यक्रमहरू, सङ्गठनका कामहरूमा महामन्त्रीको विशेष भूमिका हुन्छ र उहाँलाई बलियो बनाउनको लागि एकजना सहमहामन्त्री कविन्द्र बुर्लाकोटीजी हुनुहुन्थ्यो। अब त्यहाँ सुमना श्रेष्ठ, जसलाई चाहिँ तपाईँहरूले चिनिराख्नु भएको छ, उहाँको संसदमा प्रस्तुति एउटा अन्तर्राष्ट्रिय क्यालिबरको नेत्री हैन, काठमाडौँको चाहिँ नेत्री सुमना श्रेष्ठ त्यहाँ सहमहामन्त्रीको जिम्मेवारीका साथ आउनुभएको छ। मलाई लाग्छ अलिकति बौद्धिक कामहरूमा, संसदीय फाँटमा हाम्रो उपस्थिति इत्यादिमा अझ चाहिँ र पार्टी र संसद को, पार्टीले संसदलाई हेर्ने, संसदले पार्टीलाई हेर्ने, यो द्वैत चाहिँ जुन सम्बन्ध हुन्छ त्यसमा अब मेरो पनि विशेष भूमिका हुन्छ, सुमना श्रेष्ठजीको पनि विशेष भूमिका हुन्छ। अर्का सहमहामन्त्री हामीले विपिन आचार्य, यो पार्टी जन्माउँदाखेरि कसैले नपत्याएको बेलामा ए रवि लामिछानेका दुई चारजना केटाहरू भनेर हेपिएर हैन, कसैले विश्वास नगरेको बेलामा हामी गर्न सक्छौँ, यो पार्टी बनाउने परम्परागत पार्टी मात्र होइन, यो अभियानकै रूपमा हामी लिएर जान सक्छौँ भनेर लाग्नुभएका र अहिले पनि केन्द्रीय सदस्य, प्रचार विभागका प्रमुख, यो सबै यो घन्टीको यो कति सोचेर बनाइएको छ, यो सबै हाम्रो निलो रङ, चुनाव चिन्ह, घन्टी हैन, यसका साङ्केतिक महत्त्वहरू, पार्टीको लोगो पनि चाहिँ चुनाव चिन्ह पनि एउटै, यो ब्रान्डिङ भन्छन् नि, यस्ता कुराहरूमा चाहिँ पोलिटिक्समा यो सन्देश दिनुपर्छ। यस्ता यो कम्युनिकेसनका जुन सिपहरू छन् त्यो सबैमा असाध्यै मिहिन ढङ्गले काम गर्नुभएका विपिन आचार्य पनि यसरी कविन्द्र बुर्लाकोटी सङ्गठनमा भिज्नु भएको छ, सुमनाले एउटा कोण लिएर आउनुहुन्छ, विपिन आचार्यजी, त्यसैले एकअर्काका परिपूरक भएका छौँ। डिपी अधिकारी, डिपी अर्यालजी, म होइन, एकअर्का उहाँहरूसँग भएको स्ट्रेङ्थ मसँग छैन, म अलिकति राम्रो भएको ठाउँहरूमा होइन, एकअर्कालाई परिपूरक हुने गरेर चाहिँ यसरी त्यो 2 + 2 is 5 जन्माउने गरेर चाहिँ हामी अगाडि गइराखेका छौँ। त्यस्तै प्रवक्तामा रमेश प्रसाई, मनिष झा, तपाईँहरूले देखिराख्नु भएको छ उहाँहरूको प्रस्तुति, प्रतिभा रावल होइन आउनु भएको छ, प्रवक्ताको पद अहिले पनि महामन्त्रीजीले सम्हालिराख्नु भएको छ। यस्तै कोषाध्यक्षमा लिमा अधिकारी आउनु भएको छ, बसुमाया तामाङ हुनुहुन्छ, दीपक बोहरा लगायत साथीहरू चाहिँ यसरी सभापति र अन्य टिमलाई पनि बलियो बनाउने गरेर अहिलेलाई, नभए यो पदहरू रिक्त राख्ने अनि कामको चाप चाहिँ एक दुईजनामा मात्र पर्ने अब चाहिँ त्यसरी भयो, किनकि अब सिरियस पार्टीको रूपमा शासन लिने हो, यो देश चलाउने हो, हाँक्ने हो र यसलाई छोटो समयमा नै यसको मुहार फेर्ने हो भन्ने त्यो सङ्कल्प लिएर आएको दलले अब चाहिँ सङ्गठित संस्थागत ढङ्गले नै काम गर्नुपर्छ भन्ने हिसाबले गएको छ। त्यसैले नेतृत्वमा यसपालि राम्रो निर्णयहरू भएका छन्। अब सबै साथीहरूलाई समेटेर नै जाने हो। मलाई लाग्छ सभापतिजीले यसमा थप केही घोषणाहरू पनि गर्नुहुनेछ र आगामी महाधिवेशनको अन्तमा पनि केही नयाँ साथीहरू जोडिने इत्यादि त्यो काम निरन्तर चलिरहेको छ। पार्टीमा हेरफेर हुने, हैन, पदावधि चाहिँ तलमाथि हुने, नयाँ साथीहरू जाने, पुराना साथीहरूलाई अन्य जिम्मेवारीमा चाहिँ सार्ने, यी कुराहरू भइ नै राख्छन्। तर नेतृत्व चाहिँ अब झन् बलियो भएर आएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी हाँक्ने यो टिम, हैन, अब संसद 21 जना सांसद, एकजना उपसभामुख सहितको त्यो टिम छँदैछ। संसदमा हामीले जीवन्त बनाइरहेका छौँ, जुन तयारीका साथ सरकारलाई जनउत्तरदायी बनाउने, हैन, यो अकाउन्टेबल बनाउने कुराहरू, सुशासनका मुद्दाहरू, यो दण्डहीनताको चोरीफुरी बन्द गर भनेर हरिढकाल हामीहरू कुर्लिरहेका हुन्छौँ, त्यो तपाईँहरूले देखिराख्नु भएको छ। समितिहरूमा हुने व्यथितिहरू त्यहाँ पनि हाम्रो सङ्घर्ष जारी छ। यी सबै कुराहरूलाई चाहिँ अब नेतृत्व, यो सामूहिक नेतृत्वबाट रवि लामिछानेजीको अगुवाईमा हामी चाहिँ अगाडि लान्छौँ। त्यसले पार्टीलाई एकदमै बलियो बनाउँछ र त्यो आशाको सञ्चार, यो पार्टीले चाहिँ केही गर्छ है भन्ने कुरालाई यसले थप चाहिँ बल प्रदान गरेको मैले महसुस गरेको छु। दोस्रो विषय चाहिँ नीतिमा आयो। नीतिमा पनि के भनिएको थियो, यो यही अल्लारे केटाहरू हल्लिया छन्, हिँडेका छन्, संवैधानिक समाजवाद भनेका छन्, कहिले के भनेका छन्, यिनीहरूको नीति पनि छैन, विचार पनि छैनन्, यिनका मान्छे कोही जेल नि गएका छैनन्, कोही शहीद पनि छैनन्, यो यस्तै फासफुसे पार्टी हो भनेर त्यो हेपियो। पहिलोमा यिनीहरूले के गरी खाँदैनन् भन्दा भन्दै 6 महिनामा राष्ट्रिय दल भएर देखाइदियो, हैन, 84मा त हामी बहुमतै लिएर आउँछौँ भन्ने त्यो आत्मविश्वासका साथ अगाडि बढिरहेको छौँ। नीतिमा पनि यो ढुलमुले भयो, अस्पष्ट भयो, केही छैन, के हो त तिमीहरूको धारणा भनेर भनिराखेको थियो। यसपालि त्यो वैचारिक अस्पष्टता भनेर लाग्ने गरेको आरोपलाई हामीले चाहिँ निराकरण गरेका छौँ र त्यसमा अब ब्रेक लाग्छ। त्यसो त राजनीतिक पार्टी गठन हुँदा नै, निर्वाचन आयोगमा दर्ता हुँदा नै विचार नभएको पार्टी, दर्शन नभएको पार्टी भनेर त गएको होइन। हाम्रो विधान नै पढेनन् क्या आलोचकहरूले, बाचापत्र नै हेरेनन्। चुनाव अगाडि होमिनु अगाडि जुन बाचापत्र थियो त्यसमा धेरै कुराहरू स्पष्टसित लेखिया छ। कुन प्रकृतिको, कुन आइडियोलोजीको पार्टी हो भन्ने कुरा विधानमै स्पष्ट छ। राजनीतिक रूपले दिशा अभिमुखीकरण कता हो, कसो हो भन्ने कुरा पहिल्यै स्पष्ट छ। तर आलोचकहरूलाई त्यो पढ्ने फुर्सद छैन र अब तर तपाईँहरूले पनि त्यो पढेर, हैन, आलोचकहरूलाई प्रतिवाद गर्न सक्नुपर्छ। यहाँका चिया पसलहरूमा, चौतारीहरूमा चाहिँ हामीले यसरी चाहिँ हाम्रो स्पष्ट धारणा आएको छ भनेर गरौँ। र त्यसमा चाहिँ मुख्य कुराहरू पत्रिकामा पनि आइसकेका छ। हामीले अब यो विधान भइहाल्यो, बाचापत्र भइहाल्यो, अब एउटा आधिकारिक दस्तावेजमा पनि काम गरिरहेका छौँ। यसमा महामन्त्रीज्यूले पहिले नै ड्राफ्ट लेखिसक्नु भएको थियो। अहिले चाहिँ त्यसलाई अलि ठुलो फराकिलो चाहिँ समूह बनाएर 17 जनाको एउटा कमिटीले काम गरिराखेको छ र हिजो पारित गरिएको चाहिँ हाम्रो प्रस्तावना, त्यो डकुमेन्टको प्रस्तावना, जसरी सबै कानुनहरूको मूल कानुन चाहिँ संविधानलाई मानिन्छ र संविधानलाई पनि चाहिँ दिशा देखाउने चाहिँ त्यो पहिलो पाना हुन्छ, प्रस्तावना भन्छौँ, अङ्ग्रेजीमा त्यसलाई प्रियाम्बल भन्छन्। प्रस्तावनामा सबै कुरा चाहिँ स्पष्ट लेखिएको छ। त्यो क्लियर भएपछि अरू कुरा त 2-4 हप्तामा लेखिन सक्ने हुन्छ। पहिला अरू लेखेर अनि प्रस्तावना गऱ्यो भने चाहिँ त्यो उल्टो बाटो हुन्छ। त्यसैले हामीले त्यो के निर्णय गऱ्यौँ भने पहिला प्रस्तावना, कस्तो पार्टी हो, समाजवाद बारेको धारणा के हो, अर्थतन्त्र बारेको धारणा के हो, त्यसमा स्पष्ट हौँ। सङ्घीयता बारे धारणा के हो, हामी स्पष्ट हौँ। राजतन्त्र हो कि गणतन्त्र, त्यसमा स्पष्ट हौँ, हैन। धर्मनिरपेक्षता, धर्म स्वतन्त्रता, यो सनातन सभ्यताका विषयमा के हो, स्पष्ट हौँ। अनि ती बाटोमा कसरी पुग्ने हो भन्ने कुरामा पनि स्पष्ट हौँ भनेर यो 4-5वटा कुरामा र नयाँ विषयहरूमा पनि हामीले केही कुराहरू चाहिँ त्यहाँ उठान गरेका छौँ। त्यसैले त्यो मैले शब्द त गन्न भ्याएको छैन, तर एक पानामा हामीले एउटा संसार नै अटाएका छौँ त्यहाँ र त्यसले अब हाम्रो लाइन स्पष्टसित अगाडि जान्छ। सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो। कसैले भन्छन् नि यो पनि दक्षिणपन्थी पार्टी हो कि, राजा ल्याउने कुरा गरेको छ कि होइन, हामी पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक पार्टी हो। त्यसैले यी कुराहरूमा स्पष्ट, अब कसैले दायाँ बायाँ गर्न सक्दैन। धर्मको बारेमा हामीले स्पष्टसित भनेका छौँ, हाम्रा सनातन सभ्यताहरू छन् नि, हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म, यो हजारौँ वर्षदेखि चलिरहेको सनातन धर्म, संविधानमा पनि उल्लेख गरिएको भाषालाई हामीले स्वीकार गरेका छौँ। तर बहुलवादी लोकतान्त्रिक पार्टी भएर माइनोरिटिजहरू, अल्पसङ्ख्यकहरूको पनि हामीले पारस्परिक सम्मानमा र सह अस्तित्वमा यसरी मिलेर बनेको समाजलाई हामीले स्वीकार गर्नुपर्छ। तर बलजफ्ती धर्म परिवर्तन गर्ने इत्यादि कुराहरूलाई हामी टेक्स्टमा लेख्छौँ, त्यसमा दण्डनीय एकदम कडा कारबाही हुन्छ। तर एउटा पार्टीको प्रस्तावनामा नै हाम्रा तमाम सनातन सभ्यताहरू हैन, जसमा धर्म पनि पर्छ, संस्कृति पनि पर्छ, रीतिरिवाज पनि पर्छ, त्यसलाई पहिलो पटक हाम्रो पार्टीले अरू मूलधारे पार्टीभन्दा एक कदम अगाडि गएर त्यसलाई स्वीकार गरेका छौँ, त्यसलाई सम्मान गर्नुपर्छ भनेर हाम्रो यो रिलिजियस र कल्चरल सेन्टिमेन्टलाई पनि हामीले सम्बोधन गरेका छौँ र नेपालको इतिहासप्रतिको त्यो गौरव र गर्व त्यसलाई उल्लेख गरेका छौँ। र त्यो सँगसँगै हामीले के भन्यौँ त, हाम्रो जुन विविधता छ, धार्मिक सांस्कृतिक विविधता र त्यो सह अस्तित्व र पारस्परिक सम्मानका सिद्धान्तहरूलाई पनि स्वीकार गरिएको छ। सङ्घीयताको विषयमा पनि हामीले भनेका छौँ, साधन होइन साध्यमा जाउँ। हामीले चाहेको के हो? रत्ननगर जस्तो तृणमूल तहमा वडा वडामा हामीले चाहेको शासन कस्तो? जनउत्तरदायी हुनु पर्यो, असल शासन हुनु पर्यो, विधिमा आधारित हुनु पर्यो र यो सबै नीतिको गठजोडले के बनाउनु पर्यो त? एउटा समुन्नत समावेशी समाज निर्माण गर्नु। त्यसैले कति कुराहरूमा साधन के हो र साध्य के हो त नछुट्टिँदाखेरि मान्छेहरू अलमलमा पर्ने गरेका छन्। हामीले समाजवादलाई पनि अरूले साधनका रूपमा गरे, हामीले साध्यको रूपमा एउटा समतामूलक समाज, समन्यायिक समाजहरू, त्यो त समाजवादको अन्तिम लक्ष्य हो नि। त्यहाँ पुग्ने विधिमा चाहिँ हामीले पहिलो पटक अरू राजनीतिक पार्टीभन्दा एक कदम अगाडि गएर निजी पहलहरू, निजी क्षेत्र, सामुदायिक साधन स्रोतहरू र सार्वजनिक पहलहरूको लाई उद्यम मैत्री, लगानी मैत्री, प्रतिस्पर्धात्मक समाज, सामाजिक बजार अर्थतन्त्र, सोसियल मार्केट इकोनोमीको अवधारणा पनि हामीले नयाँ लिएर आएका छौँ। टक्क भन्दाखेरि यसमा नर्वे, फिनल्यान्ड, स्विडेन, जर्मनी जस्तो कुरा गरिन्छ। उनीहरूले हैन जुन चाहिँ अमेरिका, बेलायत, फ्रान्सभन्दा फरक छ उनीहरूको मोडल। निजी क्षेत्रलाई एकदम फैलन दिने, फिजिन दिने, हैन, आफ्नो त्यो निजी पहलहरूले त्यो कोही फस्टाउन सक्छ, फुल्न सक्छ भने त्यो सम्भावनालाई उजागर गरिदिने, सहयोग नै गर्ने र त्योबाट जुन राष्ट्रिय समृद्धि वृद्धि हुन्छ, राष्ट्रिय ढुकुटीको आकार पनि बढ्छ, त्यो लगेर चाहिँ हामीले लोक कल्याणकारी राज्यमा खर्च गर्ने, गुणस्तरीय शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, हैन, वातावरण, पर्यावरण लगायत आवास, सस्तो चाहिँ आवास, यस्ता कुराहरूमा चाहिँ लगेर घोप्ट्याउने। तर त्यो खर्च गर्नको लागि त्यो एउटा भाइब्रेन्ट गतिशील निजी क्षेत्र हुनैपर्छ र जुन जुन देशलाई हामीले अनुकरणीय लाग्छ, जुन जुन देशले धेरै प्रगति गरेका छन्, त्यो खालको एउटा निजी क्षेत्रलाई गतिशील बनाउने। तर छाडा छोडिदियो भने निजी क्षेत्र पनि चाहिँ बाटो बिराउँछ र त्यसले उपभोक्ताहरूलाई लुट्ने, सेटिङ गर्ने, कार्टेल गर्ने यावत कुरा हुन्छ। त्यसलाई बाँध्नको लागि स्वच्छ र सुदृढ नियमनकारी संरचना। अहिले जस्तो नियमनकारी संस्थाको हाकिम को छ, पैसो बिटो बुझाएर जानेहरू त्यसरी हुँदैन। त्यहाँनिर गएर सुशासनका कुराहरू आउँछन् र सुशासनको मुद्दा त्यस्तो मात्रै पार्टीले बोक्न सक्छ जो कुनै पनि विवादमा मुछिएको छैन, जो नयाँ छ, जो फ्रेस छ। अब अहिले पुराना दलहरूले सुशासनको मुद्दा उठायो भने फलानोबाट यहाँ वडा सदस्य मात्र रेट तोकेर पैसा लिने पार्टीले, हैन, मेयरको यति रेट, सांसद किन्न बेच हुने पार्टीले सुशासनको कुरा गर्नै सुहाउँदैन नि। त्यसैले नयाँ पार्टीले मात्रै स्वच्छ र सुदृढ नियमनकारी संरचनाले लिएर आएर सामाजिक चाहिँ बजार अर्थतन्त्र, सोसल मार्केट इकोनोमीलाई को उन्नयनमा साथ दिएर अनि त्यहाँबाट सिर्जना भएको जुन पुँजी छ, त्यो सामर्थ्य छ, त्यो एउटा लोक कल्याणकारी राज्यमा लगेर खर्च गर्ने, लगानी गर्ने। अहिलेको जस्तो निजी क्षेत्रलाई सुकाउने, पेल्ने, सम्पत्ति खासै सिर्जना छैन अनि सबै कुरा भएको सानो रोटीलाई लुछाचुँडी गर्ने। पहिला रोटीको आकार बढाउँ, त्यसपछि अनि वितरणमा जाउँ, हैन। त्यसैले यो हामीले चाहिँ युवा अहिले आइटीमा यत्रो प्रगति भइराखेको छ, हैन, युवाहरूको सेन्टिमेन्टलाई क्याच गर्नको लागि अबको 21औँ शताब्दीको त्यो चाहिँ एस्पिरेसनल सोसाइटी भन्छौँ हामीले, त्यो समात्नको लागि पनि हामीले यो खालको भाषा हामीले प्रयोग गरेका हौँ र अन्ततोगत्वा समृद्धि भयो, वितरणमा पनि, पुनर्वितरणमा पनि हामीले काम गर्न सक्यौँ भने समाज अलिकति गतिशील हुन्छ, समाज अलिकति समन्यायिक हुन्छ, समतामूलक हुन्छ, हैन, धनी धनी हुँदै जाने, गरिब गरिब हुँदै जाने, त्यस्तो समाजको हामीले परिकल्पना गरेका छैनौँ र त्यसमा हस्तक्षेप गर्नको लागि निर्णायक सम्बोधन गर्ने अवसरहरूको पहुँच, वितरण र उपयोग भनेर भनेका छौँ। र यो संरचनात्मक विभेद, हाम्रो लैङ्गिक विभेदहरू, जातीय विभेदहरू, हैन, यो संरचनात्मक विभेद हुन्, हजारौँ वर्षदेखि आइरहेका कुराहरूलाई पनि सम्बोधन गर्न यही मोडेलबाट चाहिँ अगाडि जान सकिन्छ। र यो सबै अभियान एक थोपो रगत नबगाइकन, एउटा गोली नचलाइकन शान्तिपूर्ण मत, अघि हरिजीले भन्नुभयो जस्तै मतहरू बाटो बाटोमा छन्, टिपेर चाहिँ बाकसमा खसाएर त्यसरी गर्ने एउटा शान्तिपूर्ण शान्तिप्रिय क्रान्ति नै हामी त्यसरी गर्दैछौँ। त्यसैले हरेक हिसाबले काङ्ग्रेस, एमाले, माओवादी भन्दा आर्थिक मोडलमा पनि फरक, राजनीति गर्ने शैली र संस्कारमा पनि फरक, अलि पुरानो फर्किन खोजेका राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि लिएर अन्य दक्षिणपन्थी शक्तिहरू जुन उदाउन खोजेर उनीहरूभन्दा पनि हामी फरक गरेर आफ्नो एउटा स्पष्ट बाटो चाहिँ हामीले तय गरेका छौँ। त्यो प्रस्तावना राम्ररी अध्ययन गरिदिनु होला। बरु नबुझेका कुराहरू, त्यहाँ शब्दहरू अलिक गरुङ्गा गरुङ्गा शब्द छन्, कमा कहाँ राखिएको छ भन्नेले पनि मिनिङ अर्थ राख्छ हैन। त्यस्ता कुराहरू, श्रमप्रति समर्पित, सामाजिक पुँजीको अभिवृद्धि लगायतका कुराहरू छन्। अरू परराष्ट्र नीतिको बारेमा हामीले बोलेका छौँ, उदाउँदो एसियाको भू राजनीतिक सन्तुलनका कुराहरू गरिएका छौँ हैन। अब हाम्रो डायस्पोरा यत्रो करोडौँ चाहिँ अब 1 करोडै पुग्छ केही समयमा चाहिँ नेपालीहरू विदेशमा बसेका, अनि यिनीहरू चाहिँ पलायन भयो भनेर त्यस्तो हामीले सोच राखेका छैनौँ। एकचोटि नेपाली भइसकेको मान्छे सधैँ नेपाली हो जहाँ बसे पनि, र त्यो जोड्नुपर्छ। र विश्व इतिहासबाट पनि हामी सिक्न सक्छौँ, उहाँहरूले आर्जन गरेको सिप र पुँजीलाई नेपालको समृद्धिमै घोप्ट्याउनुपर्छ भनेर उहाँहरूलाई पनि बाँध्ने किसिमले चाहिँ त्यो डायस्पोरालाई पनि समेट्न सक्ने, विश्वभर फैलिएका नेपालीहरूको पनि हामी प्रतिनिधित्व गर्न चाहन्छौँ भनेर त्यसरी उल्लेख गरेका छौँ। र यो नयाँ शैलीको एउटा परिष्कृत भाषामा आधुनिक विषयहरू, जलवायु परिवर्तनदेखि लिएर अन्य चुनौतीहरूलाई पनि गरेर त्यो संसार नै अटाउने एक पानामा हामीले हाम्रो बाटो के हो भनेर स्पष्ट लेखेका छौँ। र अब कसैले पनि आँखामा आँखा जुधाएर यो त ढुलमुले पार्टी, विचार नभए पार्टी भन्न सक्ने अवस्था रहेन। त्यस मानेमा मधेस झरेर हामीले गरेको निर्णय नीतिको सवालमा पनि असाध्यै ऐतिहासिक रह्यो। र तेस्रो विषय चाहिँ सङ्गठन। पार्टीका यो तिनै खम्बा हुन्, नेतृत्व चाहियो, नीति चाहियो, सङ्गठन चाहियो। पार्टीका खम्बाहरू भनेकै नै हुन्। र सङ्गठनमा पनि अब हामीले के भनेका छौँ विधानमा, संसदीय निर्वाचन भएको एक वर्षभित्र हाम्रो महाधिवेशनको प्रक्रिया सुरु हुनेछ। संसदीय निर्वाचन सकिएको भनेर कहिले मानिन्छ? जब निर्वाचन आयोगले सम्पूर्ण सूची लगेर राष्ट्रपतिलाई बुझाउँछ। त्यो भनेको मङ्सिर 29-30 तिर थियो गत साल। र अब हामी मङ्सिर 29 भित्रै हाम्रो महाधिवेशनको प्रक्रिया सुरु गर्छौँ। वडा अधिवेशनहरू हुँदै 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 पालिका अधिवेशन हुँदै चाहिँ प्रदेश तहको अधिवेशन हुँदै राष्ट्रिय महाधिवेशन हुन्छ। यो प्रक्रिया लामो छ, तर प्रक्रिया हामी सुरु गर्दैछौँ र त्यो प्रक्रिया कसरी चाहिँ अगाडि बढ्छ भन्नेमा पनि हाम्रो त्यो 12 बजेसम्म बसेर टुङ्ग्याएको विधि प्रक्रिया चाहिँ त्यही नै थियो। र यसमा केही नवीन विषयहरू पनि आएका छन्, जस्तो अघि हरि ढकालजीले पनि भनिहाल्नुभयो हैन, क्यान्डिडेट क्लबका कुराहरू आएका छन्, लिडरसिप एकाडेमीका कुराहरू छन्। अहिले एक चरण नेतृत्वमा आइसक्नुभएका साथीहरूले चाहिँ चौथो वा पाँचौँ तहबाट प्रक्रियामा जोडिने, तर नयाँ साथीहरूलाई पनि हैन चाहिँ भित्र्याउने र नयाँ साथीहरूले चाहिँ 1 2 3 तह पार गरेर अनि चौथो पाँचौँ हुँदै यो फिल्टर प्रोसेसबाट नै अगाडि जाने। र हाम्रो एउटा रविजीले पनि धेरै ठाउँमा भन्नुभएको छ र हिजो उहाँले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन असाध्यै महत्त्वपूर्ण छ। जिम्मेवारी लिनुभएका साथीहरूले त त्यो अनिवार्य पढिदिनु होला। आज कान्तिपुरमा हुबहु छापिया छ जस्तो मैले मानेको छु, तर त्यो हाम्रो पार्टीको वेबसाइटमा पनि जरुर आउनेछ, आइसक्यो होला। र उहाँले पनि राम्रोसित हिजोको राजनीतिक प्रतिवेदन पेश गर्नु हुँदाखेरि हाम्रा कमजोरीहरू पनि औँल्याउनु भएको छ। र दुईटा कमजोरी मैले अहिले स्मरणमा रहे अनुसार समावेशितामा हामी कहीँ न कहीँ चुकिरहेको हो, यसमा चाहिँ एकदम सचेत हुनु पर्यो। प्रयास गाह्रो छ हैन, प्रयास गर्नु छ, तर गर्नै पर्छ, यो गर्नै पर्छ। समन्यायिक समावेशी समाज निर्माण गर्न हिँडेको पार्टीले हामीले देशको अनुहार जस्तो छ त्यस्तै अनुहार पार्टीमा पनि देखाउनुपर्छ। अहिले अलिकति खसार्य साथीहरू सक्रिय हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ, कहीँ आफ्नो पेसामा पनि अगाडि आइसक्नु भएको साथीहरू हुनुहुन्छ, उहाँहरू स्वाभाविक रूपले हैन फुर्सद छ, समय छ, समय दिन सक्नुहुन्छ, यसै पनि लागिराख्नु भएको छ, त्यो स्वाभाविक हो प्रक्रिया। तर हामीले त्यो सन्तुलन कायम गर्नको लागि विशेष पहल चाहिँ गर्नुपर्ने हुन्छ। सीमान्तकृत समुदायहरू, महिलाहरू सबैलाई चाहिँ जोड्ने त्यो चेतनाको काममा हामीहरू पनि एकदम सक्रिय भएर सुझबुझपूर्ण किसिमले अगाडि बढ्नुपर्ने हुन्छ। त्यो समावेशी स्वरूप, त्यो अनुहार चाहिँ देखिनै पर्छ। र अहिले हामीले आत्मालोचना गरेका छौँ। अहिलेको प्रारम्भिक चरणमा जस्ता जस्ता साथीहरू आउनुभयो, अलिकति सङ्कुचित भयो कि साँघुरो भयो कि, र यसलाई कसरी फराकिलो गर्ने, 84सम्ममा त हामी देश जस्तो छ हाम्रो पार्टी पनि त्यस्तै हुनुपर्छ भनेर भनेका छौँ। र मोटामोटी रूपमा यो देशको बनोट भनेको एक तिहाई खसार्य, एक तिहाई जनजाति, एक तिहाई मधेसी, यो अनुहार अनि त्यो भित्रका विविधताहरूलाई पनि हामीले चाहिँ समेट्नु पर्यो र त्यसमा एकदम सचेत भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अर्को आलोचना अथवा आत्मालोचना भनौँ सभापतिजीले र हामीलाई एउटा भद्र चेतावनी खबरदारी पनि उहाँले गर्नुभएको छ कि धेरै साथीहरू यो नयाँ पार्टीभित्र गएर हाट्टहुट्ट पद पाइहालिन्छ कि भनेर आउनेहरू पनि धेरै छन् होइन। र अघि साथीहरूले पनि भन्नुभयो त्यसरी गर्दाखेरि पार्टी विचलनतिर जान्छ र त्याग गर्न पर्यो भने हामी रवि लामिछाने, डिपी अर्याल, स्वर्णिम वाग्लेदेखि नै पनि हामी तयार छौँ होइन। यसमा म होइन अर्को साथी उपयुक्त भन्यो त्यो स्थान दिएर अगाडि जान दिनुपर्ने हुन्छ। र यो कहिलेकाहीँ चाहिँ अनि अरू मान्छे नआइदिनु, अब म आइहालेँ अब अरू नयाँ मान्छे चाहिँ नआइदिउँ भनेर निषेध पनि गर्ने केही ठाउँहरूमा देखिया छ। त्यो रिपोर्टिङहरू केन्द्रीय कार्यालयमा आएको छ, यसलाई हामी चिर्छौँ। त्यो लिडरसिप एकाडेमीका कन्सेप्टहरूले पनि यसलाई गर्दै जान्छ। यो फराकिलो टेन्ट हुन्छ। र हिजो उहाँले एउटा मार्मिक कुरा पनि सुनाउनु भयो, पार्टी गठन गर्दाखेरि होइन कसैको नागरिकताको तिमी आइदेऊ, नागरिकता लिएर आइदेऊ, दर्ता गरिदेऊ, सदस्यता लिइदेऊ भन्नुपर्ने अवस्था थियो। र चिने जानेका कामको प्रक्रियामा क्रममा जोडिएका साथीभाइ नै ले नै बनाएको हो यो पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। रविजीसँग उहाँले गर्नुभएको समाजसेवा र उहाँ मिडिया क्षेत्रमा हुँदाखेरि हुनुभएका उहाँका वरिपरिका साथीहरूले नै विश्वास गरेर, उहाँको क्षमता देखेर विश्वास गरेर चाहिँ जोडिनु भएको साथीहरूबाटै बनेको हो यो पार्टी। यसमा लुकाउनु पर्ने कुरै केही छैन। अन्य राजनीतिक पार्टीहरू, अनुभव भएका पार्टीहरूसँग आइदिनुहोस्, जोडौँ, नयाँ अभियान सुरु गर्दा त नपत्याएकै हो नि त्यति बेला, होइन। त्यसरी जब उहाँले चाहिँ आफ्नो आत्मविश्वासका साथ देश दौडा गरेर त्यो एक धक्कामा नै राष्ट्रिय दल बनेर 20 सिट जिताएर ल्याएर चाहिँ संसदमा त्यो सशक्त उपस्थिति भएपछि अनि बल्ल मान्छेहरूको आँखा खुल्यो, ए नयाँ एउटा विकल्प आयो है, लोकतान्त्रिक विकल्प आएको छ र सुसंस्कृत राजनीति गर्ने, छोटो समयमा नै हामीले प्रगति गर्ने खालको पार्टी भनेर बिस्तारै यो आशा जागिरहेको छ र यो दैनन्दिन यो बढ्दैछ। उपनिर्वाचनले पनि विशेष सन्देश दियो। रवि लामिछानेजीको होइन केही प्राविधिक कारणहरूले गर्दाखेरि उहाँले सरकार छोडेर आएर फेरि चुनावमा होपिनु पर्यो। यहीँ चितवनले पहिलेको भन्दा बढी मार्जिनले जिताएर तपाईँको 4वटा भोटमा 3टा भोट चाहिँ घन्टीमा झर्ने भनेको केही केही ठाउँमा त्यो लोकतन्त्रमा कहिले पनि हुँदैन। 50 बल्ल बल्ल नागियो भने पनि त्यो उल्लेख्य ऐतिहासिक मानिन्छ, होइन। त्यो जनताको आशा र विश्वासलाई दोहोऱ्याएर उहाँले त्यो पुनः हुनुभयो। तनहुँमा पनि त्यस्तै चाहिँ उल्लेखनीय उपलब्धि भयो। म बाहिरी जिल्लाको मान्छे, 12 दिन चाहिँ गएर क्याम्पेन गरेको, होइन, कुनै अमुक राजनीतिक पार्टीको गढ भनेर चिनिएको पार्टी चाहिँ जिल्लामा त्यस्तो जनउभार, राष्ट्रपतिको जिल्ला उहाँले 5000 भोटले जित्नुभयो, मैले 15,000को मतान्तरले जित्नु भनेको होइन चाहिँ यो असाध्यै महत्त्व। त्यो स्वर्णिम वाग्ले, रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पनि माथिको त्यो केही एउटा चाहिँ शक्ति, फोर्स, त्यो जनताको फोर्सले चाहिँ त्यहाँ हामीलाई त्यो त्यस्तो शानदार विजय दिनु। र उपनिर्वाचनको नतिजापछि चाहिँ चितवनको नतिजा र तनहुँको नतिजाले त्यो पहिलो धक्का थियो हरि ढकालजीहरूले जितेर जानुभएको मङ्सिरको, त्यसले सबैको आँखा खोलिदियो र यो चाहिँ अब जान्छ, यो बल्छ, यो अगाडि बत्तिन्छ अब भन्ने खालको सन्देश दियो। केही उतार चढावपछि उपनिर्वाचनले पनि हामीलाई चाहिँ त्यो अर्को उचाइमा पुर्यायो। त्यसपछि हामीले गरेका कामहरू संसदमा 275जना सांसद हो नि, तर आज किन त्यही 20जना सांसदको खोजी हुन्छ त्यहाँ? त्यही 20जना सांसदले किन कसरी जीवन्त बनाइराखेका छन्, गुलजार गरिराखेका छन्, मुद्दा उठाइराखेका छन् जनताका समितिहरूमा किन हामी नै सक्रिय छौँ बढी भने त्यो जनताले वाच गरिरहेका छन्। सबैले रिपोर्ट कार्ड लिएर बसेका छन्। हाम्रा बच्चा बच्ची स्कुल गएर हामी हेर्छौँ नि वार्षिक रिपोर्ट कार्ड जस्तो, हाम्रो रिपोर्ट कार्ड हामी त निकाल्छौँ पनि हरेक अधिवेशनपछि एक पाना के गर्यौँ र हाम्रा प्राथमिकताहरू के के रहे, कसरी हाम्रो समय बितायौँ, कति पैसा करदाताले तिरे, कति पैसा पार्टीलाई बुझायौँ, कति पैसा फेरि राज्यलाई करको रूपमा बुझायौँ र बाँकी रकमले कसरी हामी चलाइराखेका छौँ भन्ने समय त्यो पारदर्शिताको अभ्यास हामी आफैबाट गर्दैछौँ। र चाहेका मान्छेहरूले, मिडियाका साथीहरूले केरकार गर्न सक्नुहुन्छ, होइन, यो त मिलेन नि, यस्तो त होइन होला भनेर त्यो पारदर्शिता, लोकतन्त्र जप्ने तर आफै चाहिँ एकदमै अपारदर्शी हुँदाखेरि त्यो विश्वसनीय हुँदैन। हामीले बोलेका कुरा किन पत्याउने, होइन, जुन भन्छौँ नि हामीले कुरा त ठुल्ठुलो गरिस् तर तेरै यस्तो छ नि भनिदिएपछि सिद्धिहाल्यो। त्यसैले यो विश्वसनीयताको कसीमा हामी खरो उत्रनै पर्छ। र मैले हालै माथि पनि अनेक लान्छना यही चितवनबाटै केही फटाहरूले चाहिँ नभएका कुराहरू चाहिँ लेख्ने, अस्ति अति भयो भनेपछि मैले राजेन्द्र बानियाजीको यक्ष प्रश्नमा गएर यसरी औँला ठड्याएर यति ठुलो चुनौती दिएँ, त्यसपछि बल्ल यिनीहरू चुप लागेका छन्, होइन। एउटा त्यान्द्रो लिएर आऊ, म आजै राजनीति छोडिदिन्छु र नैतिकताको मापदण्डमा, बौद्धिकताको मापदण्डमा, कार्यक्षमताको मापदण्डमा, जनप्रियताको मापदण्डमा नेपालका कुनै पनि नेताहरू आएर पुराना पार्टीका कुनै पनि नेतासँग म प्रतिस्पर्धा गर्न सक्छु र चाहन्छु र आऊ उत्र भनेपछि अनि चुप लाग्यो। त्यसरी त्यो नैतिक साहसका साथ बोल्नका लागि आफू क्लिन हुनु पर्यो, आफूमा केही खोट हुन भएन, अथवा होइन सबै खोट रहित मान्छे, देउता पनि खोट रहित हुँदैन, तर सार्वजनिक जीवनमा चाहिने कुराहरूमा यही नैतिकता, बौद्धिकता, कार्यक्षमता, जनप्रियताका मापदण्डहरू, आधारभूत मापदण्डहरूमा चाहिँ हामी कोहीभन्दा कम छैनौँ र त्यसरी चुनौती दिन सक्ने, त्यो हुँकार गर्न सक्ने, त्यो हाँक दिन सक्ने नैतिक बल त्यति बेला आउँछ जब हामी आफै क्लिन छौँ र स्वच्छ छौँ। र त्यसरी चाहिँ साथीहरूले पनि त्यो स्पिरिटलाई चाहिँ क्याच गर्नुपर्ने हुन्छ र त्यसरी अगाडि चाहिँ गइदिनु होला। र सङ्गठन विस्तार अब हामी सङ्गठन विस्तार भन्न पनि कति ठाउँमा त नसुहाउने भइसकेको छ। निर्माण, सङ्गठन निर्माण र निर्माण गर्दै गर्दै विस्तार पनि गर्दै जाने हो र यो लामो प्रक्रिया महाधिवेशनले निर्दिष्ट गरेको छ। यी कुराहरूमा चाहिँ हामी स्पष्ट भएर जाउँ र नयाँ राम्रा साथीहरू जोड्नको लागि पार्टीले अब हिजो आदरणीय सभापतिजीले भन्नुभएको छ, उहाँले स्वीकार पनि गर्नुभयो होइन, सुरुमा जोडिएका मानिसहरू सबै मैले चिनेका साथीहरू नै थिएन, एक किसिमले साथीभाइ नैबाट बनेको पार्टी हो सुरुमा। तर अब यसरी राष्ट्रिय दल हुँदैन, अब सबै तबका, सबै क्षेत्र, सबै वर्गलाई प्रतिनिधित्व गर्न सक्ने चाहिँ पात्रहरू अब जोडिनुपर्छ। र आज मलाई विशेष खुसी लागेको जस्ता जस्ता युवा साथीहरू आज जोडिनुभयो र समाजमा अनुभव भइसकेका केही पाका मित्रहरू पनि, दाजुभाइहरू पनि जोडिनुभयो, त्यसले मलाई एकदम हर्षित तुल्याएको छ। यो नै रविजीले चितवन मोडलको चर्चा गर्नुभएको छ आफ्नो राजनीतिक चाहिँ प्रतिवेदनमा, र हामी पनि मलाई लाग्छ यो नयाँ शैलीको राजनीतिमा कस्ता कस्ता साथीहरूलाई भित्राइराखेका छौँ भन्ने कुराले बाँकी समाजलाई सन्देश दिइराखेको छ। त्यही हिजोको त्यो यतापट्टिको पार्टीमा फटा थियो, त्यो नै गएछ घन्टीमा, खै घन्टीको पनि आश भएन भन्ने नआओस् होइन। त्यो पुरानो पार्टी त हामी कोही न कोही सबै न सबै केहीमा केही आबद्ध नै थियौँ। धेरै कम मान्छे ध्रुवगिरी जस्तो स्वतन्त्र भएर बस्नु भएको थियो। म आफै पनि नेपाली काङ्ग्रेसमा चाहिँ त्यत्रो लामो समय आबद्ध भएको मान्छे हो होइन। तर अरू पार्टीमा पनि क्षमता चाहिँ उसको दबाइएको, उसलाई हेपिएको, यो मनी मसल पैसाको दबावमा चाहिँ पाखा लगाइएकाहरू जो छन् नि अन्यायमा परेका असल पात्र, समाजले राम्रो असल अवसरबाट वञ्चित भनेर चिनिएका पात्रहरूलाई हामीले स्वीकार गर्नुपर्छ र लिएर आउनुपर्छ। र हामीले त्यस्तो प्रतिभा भएका, उत्कृष्टता भएका मान्छेहरूलाई स्पेस दिनु पर्यो। त्यो ठाउँ दिने काम पनि राष्ट्रिय स्वतन्त्र न्याय अन्यायमा परेका राजनीतिक प्राणीहरूलाई स्पेस दिने र न्याय दिने काम पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ। त्यस मानेमा ठुलो छाती लिएर हामीले चाहिँ यो महाअभियान भएको छ र यो महाअभियानमा सबै सबल पक्ष साथीहरू जोडिनुपर्छ र रत्नगरले यो सुरुवात गरेको छ र पहिलो कार्यक्रम म यहाँ उपसभापति भइसकेपछि यसरी चाहिँ यस्तो विशेष कार्यक्रममा जोडिन पाएका म असाध्यै खुसी छु र सङ्गठनलाई विस्तार गर्दै जाने, तर अरू पार्टीको जस्तो त्यो भद्दा नक्कल चाहिँ हामी नगर्ने भनेका छौँ। जस्तो भातृ सङ्गठनहरू एक जमानामा ती चाहिएका थिए, जब लोकतन्त्र कुण्ठित थियो, सडकमा गएर होमिनको लागि, लड्नको लागि ती भातृ सङ्गठनहरूले ठुलो भूमिका खेलेका थिए। शिक्षकहरूको भूमिका छ, विद्यार्थीहरूको भूमिका छ, तर व्यवस्था परिवर्तन भइसक्यो। अब व्यवस्था परिवर्तन भएपछि अवस्था परिवर्तनको जुन अभियान हो त्यसमा हामीले फरक मोडेलहरूमा जानुपर्ने हुन्छ र हाम्रो पार्टीले भातृ सङ्गठन नबनाउने, यी देखिने आम्दानी नहुँदाखेरि यी जम्मै भातृ सङ्गठनहरू चाहिँ बिचौलिया जस्ता बने होइन, चाहिँ नियुक्तिका पछाडि लाग्ने, ठेक्कापट्टाका पछाडि लाग्ने, नीतिगत भ्रष्टाचारका पछाडि लाग्ने। त्यसैले त्यो देखिने आम्दानी केही छैन, घर बनाएको छ, गाडी चढाएको छ, बानेश्वर जस्तो ठाउँमा सचिवालय राखेको छ, कहाँबाट आयो तिनीहरूको आम्दानी? र हामीले प्रश्न गर्ने पनि अब त्यही हो, तिम्रो आम्दानीको स्रोत के हो? त्यो नसङ्लिकन समग्र राष्ट्र हामीले यो भ्रष्टाचार विरुद्ध उठाएका मुद्दाहरूमा त्यति अगेन विश्वसनीयता हुँदैन। त्यसैले यो ठुलो मुद्दाहरू, धेरै मुद्दाहरू लिएर हामी अगाडि जानु छ। तर आज यो प्रबोधीकरणको यो सत्रमा मैले खालि यहाँहरूले लिनुपर्ने तिनवटा मात्रै कुरा, नेतृत्वको बारेमा हामीले दिन खोजेको सन्देश, नीतिको बारेमा हामीले दिन खोजेको स्पष्ट सन्देश र सङ्गठनको आगामी प्रारूप र हाम्रो यो साङ्गठनिक विस्तार चाहिँ अब कसरी अगाडि बढ्छ भन्ने कुराको बारेमा यी महत्त्वपूर्ण निर्णयहरू भएका छन्। र अर्को चाहिँ साङ्केतिक महत्त्व, यत्रो ठुलो राष्ट्रिय दल मधेस झरेर जलेश्वर जस्तो अलिकति मधेसमा पनि पहिला राम्रो चाहिँ विकास भएको ठाउँ पछि ओझेल पर्दै गएको सदरमुकाम, जिल्लाको सदरमुकाम, आजकल महोत्तरी भन्दा पनि सबैले बर्दिवास सम्झन्छन्, कार्यक्रम जति जम्मै बर्दिवासमा राख्ने गरेका छन्। तर हामी त्यो भित्री मधेस नै छिरेर र एक दिन त हामी भित्रभित्र मुसहर बस्तीदेखि लिएर रामगोपालपुर भन्ने चाहिँ बजारभित्र हामी गएर छलफल पनि गऱ्यौँ। त्यहाँ मिटर ब्याजका कुराहरू आए, सहकारीका कुराहरू आए, लघुवित्तका कुराहरू आए र त्यसैलाई पनि सम्बोधन गर्न अर्को एउटा सानो निर्णय पनि भएको छ। मेरै अध्यक्षतामा यो अहिलेको यो जुन वित्तीय विकृतिहरू छन्, व्यथितिहरू छन्, समस्याहरू छन्, त्यसलाई कसरी सम्बोधन गर्ने भनेर एउटा कार्यदल पनि बनेको छ। अर्थनीति विभागलाई त्यो जिम्मेवारी पनि दिएको छ र त्यसमा पनि मैले अर्को 1-1.5 महिना चाहिँ काम गर्नुपर्नेछ। सो यी यावत होइन, त्यसैले गएर मधेस झरेर होइन चाहिँ गम्छा लगाउँदैमा हामीले चाहिँ अब गऱ्यौँ, ठुलो काम गऱ्यौँ भन्ने होइन, त्यहाँ बसेर के काम गऱ्यौँ, कस्ता कस्ता निर्णय गऱ्यौँ र तिनको दूरगामी महत्त्व के हो भन्ने विषयमा अब बिस्तारै समयले यसलाई पर्गल्दै लग्नेछ। तर हामी धेरै नै उत्साहित भएर फर्केका छौँ र यसले पार्टीलाई अब नयाँ कोणबाट जान्छ। अघि मैले भने उपनिर्वाचन सँगसँगै संसदमा गरेको हाम्रो प्रयास, त्यसपछि फेरि जनताको आवाज सुन्न भनेर हामी चाहिँ झन्डै झन्डै 19 जना विभिन्न जिल्लाहरूमा बाँडिएर जनताको तृणमूल तहबाटै केही रायहरू लिएर आएका छौँ। त्यसपछि हामीले नीति संवाद अथवा नीति मन्थन भनेर काठमाडौँमा गाउँगाउँबाट कुरा त सुन्यौँ, विज्ञहरूले विद्वानहरूले के भन्छन् भनेर हाम्रो दलसँग आबद्ध नभएका डाक्टर सन्दुक रोहित जस्ता प्रतिष्ठित चिकित्सकदेखि युवराज खतिवडा जस्ता अर्को पार्टीका केन्द्रीय सदस्य, हैन, पूर्व अर्थमन्त्री, त्योलाई 35-36 जना विद्वानहरूलाई लिएर आएर नीति मन्थन गऱ्यौँ। त्यसबाट पनि हाम्रो त्यो वैचारिक उचाइ थप माझिने खारिने अवसर आयो र त्यसपछि हामी मधेस सर्यौँ। त्यसैले हामीले गरेका हरेक उल्लेख्य कदम, हामीले चालेका उल्लेख्य कदमहरूले पार्टीलाई बढाउँदै अगाडि लगिरहेको छ र हरेकचोटि एउटा दुईटा तिनवटा इँटा थपिँदै थपिँदै गइरहेको छ र यसरी नै नेतृत्व, नीति र सङ्गठन यी तिनैवटा काममा अब हामी अगाडि जान्छौँ। र अर्को हाम्रो 6-8 महिना यो महाधिवेशनको सेरोफेरोमा, हैन, नेतृत्वलाई माझ्ने, यसको परीक्षण पनि गर्ने, जिम्मेवारी दिएपछि त परीक्षण पनि गर्नु पर्यो, हैन, र नीतिगत कुराहरूलाई पनि थप स्पष्ट गर्दै जनताको तहमा यो बुझिने भाषामा यसलाई कसरी गर्ने, यसले जनताको जीवनस्तरलाई कसरी उकास्छ, यो किन महत्त्वपूर्ण छ भनेर त्यो पढाउँदै जाने, त्यो सँगसँगै गाँसिएर आउने प्रशिक्षणका कार्यक्रमहरूमा पनि अब पार्टी लाग्नुपर्ने हुन्छ। प्रशिक्षण विभाग र अन्य विभागहरू पनि यो सँगसँगै मिलेर काम गर्नुपर्ने हुन्छ र सङ्गठनमा पनि हामी चाहिँ एकदमै त्यो सोचेका जस्ता मान्छेहरू आउन्, नेतृत्वमा जाउन्, प्रतिभा मात्रै छ भने पनि त्यसलाई कसरी माझ्ने, परिष्कृत गर्ने, लिडरसिप एकाडेमीका कुराहरू छन्, यी सबैले चाहिँ गरेर अनि 84मा हामी रेडी हुन्छौँ। 83को अन्ततिर र 84को वैशाखमा भनौँ स्थानीय निर्वाचनहरू हुन्छन्, हाम्रा मेयरका उम्मेदवारहरू, हाम्रा वडा अध्यक्षका उम्मेदवारहरू, होइन, प्रदेश संरचनाबारे हाम्रो ठुलो विमति छ, प्रदेश संरचनालाई सुधार्ने भनेका छौँ र बाचापत्रमा नै यो प्रदेश सभा चाहिँ पुराना पार्टीका कार्यकर्तालाई लगेर थन्क्याउने मात्र भयो, जनताको कर तिरेर यसलाई हामी सुधार गर्छौँ भनेर भनेका छौँ। त्यसको वैकल्पिक मोडल पनि हामीले दिनुपर्नेछ। त्यसैले यी यावत कुराहरूमा चाहिँ हामीले जनतालाई बुझाउनु पर्यो एजेन्डा के हो भनेर र राम्रा पात्रहरूले त्यो एजेन्डा विचार बोकेर अगाडि बढेपछि मलाई लाग्छ त्यो 84मा हामीले खोजेको जस्तो सफलता मिल्नेछ र एकचोटि हामीलाई त्यो अवसर प्राप्त हुनेछ र सुशासन र समुन्नतिका त्यो एजेन्डाले देशलाई कोल्टे फेराउने गरेर हामी अगाडि बढ्नुपर्छ। त्यस मानेमा यो महाअभियान हो र यहाँहरूले आफ्नो समय, पुँजी, ऊर्जा सब दिएर यसमा जोडिनु भएको छ, जोडिन खोज्दै हुनुहुन्छ। यहाँहरूलाई म हार्दिक स्वागत गर्दै अर्को पटक चाहिँ अलि गहन दुईतर्फी अन्तर्क्रिया हुने गरेर चाहिँ अघि मैले भने जस्तै यो प्रतिबद्धता जाहेर गर्दै अहिले म बिदा हुन्छु र धेरै समय पनि धेरै घर्किसकेका छ र साथीहरू लामो पर्खाइ, लामो कुराई धैर्यतापूर्वक चाहिँ यहाँ जोडिनु भयो, त्यसको लागि पनि म आभार व्यक्त गर्दै बिदा हुन्छु। जय घन्टी।